नमस्कार, यो गेस what च्यानलमा स्वागत छ। आज हामीले मूर्धन्य साहित्यकार तनुजा पोखरेल अधिकारीसँग अन्तर्वार्ता लिइरहेका छौँ। उहाँ प्रतिभाको खानी हुनुहुन्छ। उहाँले कविता लेख्नुहुन्छ, उहाँको साहित्य अरू फाँटतिर पनि रुचि छ र नेपालमा झन्डै 30 वर्ष बसेर अहिले 18 वर्ष भयो अमेरिका जानुभएको र फेरि अहिले नेपाल आउँदाखेरि हामीले तपाईँको यो अन्तर्वार्ता लिन पाएका छौँ। स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
यो आफ्नो अब बाल्यकालको यसो याददेखि सुरु गरौँ होइन।
हजुर
अब बाल्यकाल तपाईँको कसरी बितेको थियो?
हजुर, म धनकुटामा जन्मेँ। अब त्यहीँ पढेँ, ब्याचलरसम्म त्यहीँ पढेको, त्यहीँ हुर्केँ। त्यही भएर धेरै जिन्दगीको धेरै हिस्सा चाहिँ त्यहाँ बिताएँ मैले। त्यसपछि ब्याचलर सकाएपछि म अब बाल्यकालको कुराहरू गर्दा चाहिँ एकदमै रमाइलोसँग बित्यो भन्नुपर्छ। अब मेरो बुवा आमा अहिले हुनुहुन्न, तर उहाँहरूसँगका यादहरू चाहिँ मेरो एकदम एकदम राम्रो छन् भनौँ न। उहाँहरूलाई सम्झिँदा चाहिँ म पनि त्यस्तै खालको बुवा आमा बन्न सकौँ भन्ने खालको मलाई एक खालको प्रेरणा आउँछ। किनभने म के सम्झिन्छु भने उहाँहरूको व्यस्त जिन्दगी थियो, त्यो जमानामा पनि दुवैजना जागिरी हुनुहुन्थ्यो। मेरो बुवाले क्याम्पसमा प्राध्यापन गर्नुहुन्थ्यो भने मेरी आमाले पनि त्यो बेलामा घरको कामकाज सबै भ्याएर एउटा सेभ the children UK भन्ने आइएनजिओमा काम गर्नुहुन्थ्यो। सबैले त्यो बेला चाहिँ कस्तो आँटी, एउटा कर्मठ नारी भनेर नै चिन्थ्यो मेरो आमालाई। र त्यति काम मात्रै नगरेर आफूले काम गरेपछि फुर्सदको समयमा चाहिँ गाउँघरका सबैलाई सहयोग गर्ने होइन, जस्तो भनौँ न अलिकति समाजसेवी खालको पनि हुनुहुन्थ्यो उहाँ। त्यति गरिकन पनि कसरी हामीसँग समय व्यतीत गर्ने, कसरी अलिकति हामीसँग पनि कुराकानी गर्ने, कसरी बुवा आमाले हामीलाई समय दिएका छन् भन्ने आभास दिलाउने, त्योतर्फ उहाँहरू एकदम केन्द्रित हुनुहुन्थ्यो। राम्रोसँग नै एउटा सम्झिँदाखेरि चाहिँ एकदम सुखद बालपन नै सम्झिन्छु मैले। धनकुटामा हुर्किँदाका बुवा आमासँगका अनि मेरा अरू तिनजना दिदीबहिनीहरू छन्, एकदम रमाइलोसँग राम्रोसँग बितेको म सम्झिन्छु। अब त्यो बेला भनेको हाम्रो अहिलेको जस्तो इलेक्ट्रोनिक डिभाइसहरू हुँदैन थिए। हामीले खेल्ने भनेको गट्टी खेल्थ्यौँ हामीहरू, बाहिर दौडधुप गर्थ्यौँ, कबड्डी खेल्थ्यौँ, फुर्सदमा बुवा आमालाई कामहरू सघाउँथ्यौँ होइन। अलिकति भनौँ न यस्ता डिभाइसहरूबाट टाढा एकदम नेचरसँग धेरै हाम्रो हेलमेल थियो होइन। त्यो सम्झिँदा चाहिँ अहिले अचम्म लाग्छ। त्यो इराबाट अहिले यो इलेक्ट्रोनिक डिभाइसको इरामा हामी सबै देख्न पाइरहेका छौँ। त्यो हिसाबले चाहिँ एकदम राम्रो रमाइलोसँग नै बालदेखि युवासम्म बित्यो। अब मैले लगातार भन्नु कि हजुरले
होइन, यो जस्तै तपाईँले कविता पनि लेख्नुहुन्छ होइन, मिठो कविता लेख्नुहुन्छ, अनि यो प्रेरणा कसरी पाउनुभयो अनि कविता कसरी तपाईँलाई लेख्न पर्यो होइन, त्यो बारेमा पनि अलिकति बताइदिनु।
हजुर, कविताको बारेमा भन्नुपर्दा अब सानैदेखि म चाहिँ कस्तो थिएँ भने, अब यसो हजुरलाई अलिकति ब्याकग्राउन्ड बताउनु मन लाग्यो। चारजना छोरी छोरी थियौँ। अनि जहिले पनि हुन्छ नि बुवाहरूलाई नदेखाए पनि अब एउटा समाजमा म त धनकुटाको एउटा गाउँमा हुर्केको, अनि छोराले गर्ने काम छोरीहरूले पनि गर्न सक्छन्, हाम्रो छोरीहरूले पनि केही राम्रो गरौँ भन्ने चाहना लाग्थ्यो क्या बुवाहरूले होइन। राम्रो पढौँ, केही राम्रो भनौँ न बाहिरी प्रतिभाहरू पनि उनीहरूसँग हुन्छ। अनि बुवाले कविता लेख्नु भएको मैले देख्थेँ, मेरो बुवाले कविता लेख्नुहुन्थ्यो। अनि मलाई बुवाले कविता लेख्नु भएको देखेर मलाई पनि कोर्न मन लाग्थ्यो। गर्दा गर्दै अलिअलि फाटाफुट्टा कविताहरू मैले लेख्थेँ। त्यसरी मैले प्रेरणाको स्रोत भन्नुपर्दा चाहिँ मेरो हजुरबुवा बुवालाई नै भन्छु। उहाँहरू पनि अलिअलि साहित्यसँग कनेक्टेड हुन्थ्यो, उहाँहरूलाई लेख्न मन लाग्थ्यो। अनि त्यही हिसाबले मैले लेख्दै गएँ। त्यत्रो अब कविताको त्यत्रो सङ्ग्रह किताबै त्यस्तो त मेरो प्रकाशित छैन, तर सानैदेखि लेख्दै विभिन्न कार्यक्रमहरूमा भाग लिँदै कता कता पुरस्कृत पनि हुन्थेँ। अनि मेरा कविताहरू ती लोकल पत्रिकाहरूमा, पछि चाहिँ अलिकति नेसनल पत्रिकाहरू पनि अलिकति फाटाफुट्टा छापेका पनि छन्। त्यो हिसाबले नै लेखेँ। हजुर
अनि जस्तै हजुर अब बाल्यकालको भयो, कवि हुनुभयो, यहाँ काठमाडौँ आउनुभयो होइन, सङ्घर्ष गर्नुभयो, त्यसपछि अमेरिका जानुभयो, अनि तपाईँले एउटा गाउँको समाज देख्नुभयो, सहरको समाज देख्नुभयो, अनि यो सपनाको सहर, मान्छेको सबैको सपनाको सहर होइन, त्यो अमेरिका देख्नुभयो, ती समाजलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर। अब कुरा गर्दाखेरि चाहिँ अब हुन्छ नि सब दुईतर्फी नै। अब त्यहाँ पुग्दाखेरि चाहिँ मैले सबैभन्दा सिकेको कुरा चाहिँ अब हामीले म नेपालमा हुर्किरहँदा चाहिँ हाम्रो कस्तो भने एक त कामका सम्भावना एकदम सीमित छन् यहाँ होइन। हामीले अब त्यहाँ गएर हेर्दाखेरि चाहिँ हाम्रो हजुरको 11-12 कक्षा पढेदेखि नै केटाकेटी काम गर्न निस्किन्छन् होइन। काम भनेको चाहिँ त्यहाँ चाहिँ सबै कामलाई काम भनिन्छ। अब डक्टर, इन्जिनियर एकदम राम्रो राम्रो पोस्टको पनि काम भयो, अनि अलिकति आफ्नो जीविकोपार्जनको लागि पैसा कमाउन गरिने भनौँ न, रेस्टुरेन्टमा काम गर्ने होस् कि स्टोरमा काम गर्ने, काम भनेपछि कामलाई चाहिँ एकदम मैले आदर गरेको देखेँ क्या। यसको काम ठुलो, यसको काम सानो नभन्ने, अनि सबैजना काम गर्ने, समयको एकदम महत्त्व होइन त्यहाँनिर। अब अलिकति यति टाइममा काम गर्ने, अब अलिअलि अलिअलि समय निकालेर परिवारसँग पनि समय बिताउने, अलिकति समयलाई महत्त्व बुझेको जस्तो। अनि त्यसपछि सबैले काम गर्ने भएपछि चाहिँ अब कस्तो भने अल्छी गरेर बस्ने अथवा हुन्छ नि त्यत्तिकै समय बिताउने अथवा स्ट्रेस हुने भन्ने वातावरण पनि नहुने क्या, काम सबैले गर्ने। त्यो चाहिँ यस्तो यहाँ छैन पनि म भन्दिनँ, त्यो खालको सम्भावना पनि हुनु पऱ्यो होइन। सम्भावना
त्यहाँ यसो त्यहाँ कामलाई सम्मान गरियो, यहाँ चाहिँ कामलाई सम्मान गरिएन होइन, त्यो फरक होला।
अलिकति कस्तो भने जस्तो अब रेस्टुरेन्टहरू त यहाँ पनि छन्, नभएका होइन, तर रेस्टुरेन्टमा काम गऱ्यो भने त सानो हुन्छ नि त, लाज हुन्छ नि त भन्ने खालको प्रवृत्तिले गर्दाखेरि अब युवाहरू चाहिँ अब बरु आइए बिए एमएसम्म पढ्नतिर लाग्ने, अनि पछि त्यो पढिसकेपछि चाहिँ काम नपाएर अलिकति निराश हुने जस्तो क्या।
हजुर।
अब सानैदेखि काम गर्दै पढ्दै गर्ने हो भने चाहिँ समयको पनि महत्त्व भयो नि त। यति टाइम काम गरेको छु मैले, यति टाइममा पढ्नुपर्छ, यति टाइममा होमवर्क गर्नुपर्छ, अलिकति समय व्यवस्थापन गर्नलाई चाहिँ त्यहाँ सिकेँ क्या मैले भनौँ न। त्यहाँ चाहिँ त्यो समाजले चाहिँ कसरी समयको व्यवस्थापन गर्ने, कसरी समय खेर नफाल्ने, कसरी सबै कामलाई आदर गर्ने होइन, त्यो खालको कुराहरू चाहिँ त्यहाँ देखिन्छ। अब तुलना गरेर हेर्ने भने चाहिँ दुइटै छ। जस्तै अब यहाँ चाहिँ हामी एकदम एकअर्का हाम्रो सम्बन्ध एकदम सुमधुर लाग्छ मलाई यहाँको चाहिँ होइन। मतलब हामी हुन्छ नि अब नेपाल आए बाहिर जो जो पनि एकअर्कालाई एकदम सघाउने, अब हामी बुवा आमा हाम्रो ठुलो परिवार अझै पनि यहाँ पनि परिवर्तन त भइसक्यो, अझै पनि हामी ठुलो परिवारमा बस्छौँ, बुवा आमालाई हामी सँगै राख्छौँ। त्यो कल्चर अलिक फरक छ त्यता होइन। सानैदेखि इन्डिपेन्डेन्ट भनेको छ, 11-12 क्लासपछि बाहिर निस्किन्छन्, त्यो एक किसिमले राम्रो पनि हो, जिन्दगी सिके। तर कता कता अलिकति परिवारसँग टाढा भएको जस्तो, कनेक्सन कम भएको जस्तो लाग्छ त्यता, किनभने हाम्रो त्यो सुमधुर जुन छ नि त्यो चाहिँ मलाई राम्रो लाग्छ यहाँको। सबै दुवैतिरको कल्चरको चाहिँ हामीले थोरै थोरै कुराहरू, राम्रो राम्रो कुराहरू मिक्स गरिदियो भने जे होस् एकदमै राम्रो समाज बन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। कतै कुनै यताका राम्रा, कुनै उताका राम्रा होइन, त्यो हिसाबले चाहिँ।
जस्तै अमेरिकामा तपाईँको पनि अलिकता कुरा होला नेपालको यो अहिलेको परिवेश होइन, जेनजी आन्दोलनदेखि लिएर होइन, अनि तपाईँको उता हुँदाखेरि विकसित सभ्य समाज होइन, अनि यता विकासतिर लम्किरहेको होइन, अनि अलिकता सभ्य हुन खोजिरहेको अनि त्यो समाज होइन, अनि उताको आँखाबाट हेर्दा यता के देखिन्छ कि?
हजुर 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 हजुर। त्यही त यस्तो लाग्छ होइन। भन्नुपर्दा चाहिँ अब हेर्नु न, हाम्रो सुन्दरताको हिसाबले मलाई त अब त्यहाँ पुगेँ, त्यहाँका पनि ठाउँहरू घुमेँ, नेपाल कति सुन्दर छ कति क्या, हाम्रो जुन यो हाम्रो प्राकृतिक सौन्दर्यता, अनि त्यसपछि अब हजुरको यहाँका संस्कृति, यहाँको परम्परा, यहाँको वेशभूषा होइन, यसलाई चाहिँ हामीले अलिकति अरूको बाहिरबाट आउने टुरिस्टको लागि चाहिँ अलिकति राम्रोसँग चाहिँ व्यवस्था गरेर भनौँ न, उनीहरूलाई चाहिँ आकर्षणको केन्द्रबिन्दु बनाएर त्यही अनुसारको म्यानेज गर्ने भने नेपाल कहाँ पुग्थ्यो कहाँ होइन। मतलब सौन्दर्यको हिसाबले उहाँ यस्तो गरेका छन् कि हजुरको कतिपय कुराहरू त आर्टिफिसियल तरिकाले बनाएर टुरिस्टहरूलाई आकर्षण गरेका छन् क्या। यहाँ हामीले बनाउनै पर्दैन होइन, थोरै म्यानेज मात्रै गर्ने हो भने एकदमै राम्रो कता कता विकास हुन्थ्यो होइन। अब त्यहाँ चाहिँ अब सबै दह्रो व्यवस्था होइन, अब प्लानिङको कुराहरू होला, योजनाको कुराहरू होला, स्थानीय निकायदेखि माथिल्लो तहसम्म नै एकदम एकदम इफेक्टिभ खालको प्लान गरेर चाहिँ लाने गरेको भएर होला एकदम विकसित भएको। अनि त्यसपछि अब प्राकृतिक सौन्दर्य त्यहाँ धेरै भएर त्यहाँ भएको भन्ने सवालै हुँदैन, यति राम्रो देश छ। अब यसलाई पनि अलिकति टुरिज्मको हिसाबले राम्रोसँग म्यानेज गर्ने, अब त्यही हो अलिकति त्यो त्यसको लागि चाहिँ अब व्यवस्था दह्रो हुनु पऱ्यो नि त। त्यो चाहिँ अब हामीले विडम्बना भन्नुपर्छ सुरुदेखि नै त्यति एकदम लागेर भित्रदेखि लागेर अब निराश पनि हुनु पर्दैन। मैले अहिले काठमाडौँ आउँदाखेरि धेरै परिवर्तनहरू पनि पाएँ होइन, नभएको पनि छैन, पहिलाभन्दा धेरै अब भनौँ न प्रदूषण अलिकति नियन्त्रण भएको, बाटोघाटोहरू पहिलेभन्दा राम्रो बनेको, अब केही पनि भएको छैन भनेर निराश बनाउन नै मन लाग्दैन। तर धेरै गर्न सकिन्छ जस्तो लाग्छ क्या, धेरै गर्न सकिन्छ र गर्न असम्भव छैन, अलिक नगरिएको चाहिँ एकदम अनुभव हुन्छ होइन।
जस्तै आउनुभयो होइन, अनि तपाईँ आउने बित्तिकै ठ्याक्कै नेपाल झर्नुभयो, माटोलाई टेक्नुभयो कि होइन, तपाईँको मनमा कस्तो फिलिङ आयो कि?
हजुर हजुर।
तपाईँ साहित्यकार पनि हो होइन, साहित्यकार कविहरूको त फिलिङ आउँछ नि मनमा होइन, कस्तो आयो कि त्यो बेला?
अब 18 वर्ष उता बसेँ, तर पहिलो फिलिङ भन्नुपर्दा यो नै हो मेरो माटो भन्ने नै लाग्छ मलाई चाहिँ। मैले गफ लागेको होइन, यहाँ झरेपछि अर्कै खालको अपनत्व, अर्कै खालको माया होइन, त्यो त्यस्तो नै लाग्छ क्या। मतलब हाम्रो जति हामी बाहिर गए पनि होइन, अब कति गाली पनि खाइन्छ, तिमीहरू बाहिर बसेको छ गरेको छ के देशको माया अन्त त्यो पनि होइन, कति बाध्यताले बसेका हुन्छन्, कति परिवार त्यहीँ बनाएका हुन्छन्, तर त्यहीँ बसेर पनि नेपालको लागि केही गरौँ भन्ने धेरै मान्छेहरू छन्। कोही अब सर्टेन वर्षमा फर्केर आउँछु भन्नेहरू पनि छन्। बाहिर बस्दैमा नेपालको माया नलाग्ने, नेपाललाई बिर्सिने भन्ने चाहिँ हुँदैन होइन। मेरो केसमा त मलाई त पटक्कै छैन र मैले अब उदाहरण दिनुपर्दा चाहिँ वहीँ बसेर पनि कसरी नेपालसँग जोडिने भनेर म एउटा संस्थासँग जोडिएर काम गर्छु होइन।
हजुर
त्यो चाहिँ अमेरीका नेपाल सहयोगी समाज भन्ने संस्था, त्यो थुप्रै भइसक्यो, म त्यसमा लागेको 2015देखि लागेको थिएँ।
हजुर।
त्यसमा चाहिँ एउटा हामीले स्कुल सञ्चालन गरिरहेछौँ, अमेरीका नेपाल शिक्षा सदन भन्ने। हाम्रो उद्देश्य नै त्यो स्कुलमा चाहिँ क ख पढाउने मात्रै नभएर त्यहाँ जन्मेर हुर्किरहेका नेपाली बालबालिकाहरूलाई चाहिँ कसरी नेपालसँग कनेक्ट गराउने। हामी त अब होइन पहिलो पुस्ता भयौँ, कसरी त्यो नयाँ पुस्तालाई चाहिँ नेपाली कल्चर, नेपाली संस्कृति, नेपालप्रति माया जगाएर कसरी हस्तान्तरण गर्ने, त्यो नै हो हाम्रो उद्देश्य। राम्रोसँग चलेका छन् होइन। हामीले किताब पनि प्रकाशित गरेका छौँ, त्यो किताबहरू चाहिँ धेरै राज्यहरूमा पुगेका छन्, प्रयोग भइरहेका छन् होइन। हामीले त्यहाँ बसेर पनि कसरी त्यहाँ पनि एउटा नेपाली समाज को एउटा भनौँ न स्थापना गर्ने, कसरी नेपाललाई माया गर्ने व्यक्तिहरू जन्माउने भनेर लागि नै रहेका छौँ त्यहाँ बसेर पनि।
ए ल, खुसी लाग्यो। अनि जस्तै अब आउनुभयो त्यहाँनिर पनि, अनि त्यहाँ जस्तै अहिले नेपालका केही नेताले के भन्छ भने डायस्पोराहरूले मात्र देश बनाउँदैनन् होइन भनेको छ, कति देशहरू चाहिँ बनाएको पनि इतिहास छ होइन।
हजुर हजुर
अनि एक किसिमले कति मान्छे अब अलिक उ गर्दाखेरि त्यहाँबाट नेपाललाई तपाईँको विभिन्न तपाईँको सोसियल मिडियाहरूबाट गाली गर्ने होइन, अनि त्यसपछि आएर यो जलाइदेऊ, यताउता गरिदेऊ, ऊ गरिदेऊ भन्छन् होइन।
हजुर
त्यो अनुसारको नेपाली समाजलाई भड्काउ किसिमको अभिव्यक्ति पनि दिइरहेछन् कि बाहिर बसेर।
हजुर।
अनि त्यसको बारेमा तपाईँको धारणा के छ?
त्यो चाहिँ मलाई एकदमै गर्न नहुने कुरा जस्तो लाग्छ होइन। अब बाहिर बसेर हामीले माया गर्न सक्छौँ होइन, तर धेरै जसो अब भोग्ने त यहीँकोहरूले हो नि त। यहाँ भोगिरहेको त्यसै उत्तेजित भइरहेको जमातलाई चाहिँ उताबाट अझ उत्तेजित बनाउने, नेगेटिभिटी फैलाउने काम त गर्न नै हुँदैन होइन। हामीले जे गर्न सक्छौँ त्यति गर्ने हो, तर त्यहाँबाट झन् यो गर त्यो गर भनेर अझ अझ भड्काइयो भने त झन् झन् बिग्रेर जान्छ नि त। हाम्रो काम चाहिँ कसरी उताबाट के चाहिँ गर्न सकिन्छ, कसरी साथ दिन सकिन्छ, कसरी अब भनौँ न अब यत्रो संरचनाहरू बिग्रिए होइन, त्यसको लागि के गर्न सकिन्छ त होइन। अब हामीले व्यक्तिगत केही गर्न नसके पनि सामूहिक इफोर्ट लगाएर कसरी सहयोग गर्न सक्छौँ, उहाँका निकायहरूमा बरु के कुन तरिकाले चाहिँ हामीले अब सधैँ पैसाकै मात्रै कुरा आउँदैन, तर पैसा पनि डोनेसनहरू केही उठाएर अथवा त्यस्तो खालको बरु सहयोग गर्नतिर लाग्न सकिन्छ भनौँ न, सम्भव भएसम्मका सहयोग। तर उत्तेजना बढाउने, नेगेटिभिटी फैलाउने त्यसको त त्यो त एकदम गर्नु नहुने नै काम हो, गर्नु हुँदैन।
अनि अर्को तपाईँको जस्तै तपाईँ यहाँ पनि सफल हुनुहुन्थ्यो होइन, यहाँ राम्रो जागिर थियो, त्यसपछि सम्भावना पनि थियो, अनि साहित्यतिर रुचि थियो, अहिले साहित्यकारको रूपमा चिनिनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यो मात्र होइन, राम्रो तपाईँले एकदम राम्रो कार्यक्रमहरू पनि चलाएको मैले देखेको छु होइन। तपाईँ यति सम्भावना भएको मान्छे हो। जस्तै तपाईँलाई यहाँबाट अमेरीका गएपछि के गुमाएको जस्तो लाग्छ होइन, अनि त्यहाँ के पाएको जस्तो लाग्छ कि?
हजुर। एकदमै राम्रो प्रश्न। मलाई जहिले पनि अब म हजुरलाई त्यस पनि मेरो बुवा आमा चाहिँ जोड्न चाहेँ। उहाँहरूले के भन्नुहुन्थ्यो भने जब हामी त डिबी परेर गएको नि त, अनि त्यसरी जाँदाखेरि चाहिँ सबैभन्दा उहाँहरूले के फिल गर्नुभएको थियो, म यहाँ आउँदा पनि अलिअलि वक्तृत्व कलाहरूमा भाग लिने, कार्यक्रम सञ्चालन गर्ने, हल्का पत्रकारिता पनि गरेको थिएँ होइन, अलिकति भन्छ त्यो हिसाबले अलिकति एक्टिभ थिएँ।
हजुर हजुर
नि त त्यहाँ गएर हराउँछिस्, एकदमै छुट्टै खालको समाज होइन, छुट्टै खालको देश, सुरुमा त सङ्घर्षै हुन्छ, तिमीले काम गर्नु पर्यो, छुट्टै खालको कामहरू गर्नु पर्यो, आफ्नो प्रतिभा चाहिँ त्यहाँ पनि देखाउनु है भनेर मलाई एकदम खालको भन्नुहुन्थ्यो क्या होइन। तर म आफूलाई के लाग्छ भने सुरुमा 5 साल पछि म हराएँ होइन, 5 सालपछि म हराएँ, किनभने मैले साँच्चै नै आफूलाई त्यहाँ स्थापित गर्न मैले धेरै सङ्घर्षहरू गर्नु पर्यो होइन। सानो छोरी लिएर गएको थिएँ, पछि अर्को छोरी वहीँ जन्मी, ती खालका धेरै उहरू थिए मेरा लिमिटेसन। तर जब यो संस्थासँग म जोडिएँ नि, अमेरीका नेपाल सहयोगी समाज, त्यसमा जोडिएपछि चाहिँ मैले यहाँ गर्ने गरेका कामहरू त्यहाँ पनि गर्न पाएँ क्या।
हजुर
त्यो हिसाबले चाहिँ मलाई हुन्छ नि पहिले गरेका केही मेरा मसँग भएका प्रतिभाहरू त्यहाँ पनि मैले देखाउन पाएँ, त्यहाँको नेपाली समाजको लागि पनि केही न केही योगदान दिन सकेँ मैले भन्ने खालको चाहिँ अनुभव हुन्छ होइन। तर अब त्यही हो, हजुरले भन्नुभएको जस्तै म यहाँ जुन गरिराखेँ, जुन खालको अब यहाँको एनजिओहरूमा काम गर्ने, यहाँ पढाउने त्यो खालको वातावरण त त्यहाँ छैन नि त, त्यो मिस हुन्छ एकदमै, नहुने होइन, एकदमै।
अनि यो जस्तै तपाईँ अहिले हाल के के कारणले आउनु भएको नेपालमा चाहिँ खास यसो
म अहिले चाहिँ खास मेरो अब मैले हजुरलाई अघि नै भनेँ, मेरा आमा 5-6 वर्ष भयो, 3 वर्ष भयो नेपालमा दुवैजना हजुर दुवैजना नै रहनु भएन, तर हामीले चाहिँ अब हाम्रो छोरीहरू ज्वाइँहरू सबै मिलेर उहाँहरू चाहिँ एकदमै समाजको लागि एउटा धनकुटामा एउटा आफ्नो नाम बनाएर सबैले सबैको प्रेम पाएर रहनुभएका व्यक्तित्व हुनुहुन्थ्यो। अनि कसरी केही न केही त उहाँहरूको सम्झनामा गरौँ होइन, उहाँहरूलाई चाहिँ अब भनौँ न सबैको स्मृतिमा राख्नको लागि के गर्न सकिन्छ भनेर हामीले उहाँहरूको सम्झनामा स्मृतिमा स्मृति ग्रन्थ प्रकाशन गऱ्यौँ। अनि त्यो स्मृति ग्रन्थको चाहिँ विमोचन कार्यक्रममा चाहिँ म विशेष त्यसकै लागि आएको एकपटक होइन।
अनि त्यो बारेमा यस्तो स्मृति ग्रन्थको बारेमा केही बताइदिनु, जस्तो चाहिँ विषयवस्तु छ त्यहाँ के छ कसो छ होइन, जस्तै बुवा आमालाई कसरी चिन्छन् होइन, यो सबैको बारेमा।
हजुर, ए हस्, हजुर एकदम राम्रो।
हजुर।
अब स्मृति ग्रन्थमा चाहिँ खास गरी हामीसँग त्यहाँ जो लेखकहरू हुनुहुन्छ, एक पक्षका लेखकहरू सबै हाम्रो बुवा आमाका पारिवारिक होइन, उहाँका भाइ बहिनीहरू, दिदीबहिनी, दाजुभाइहरूले उहाँहरू चाहिँ कस्तो खालको बाल्यकाल बिताउनु भएको थियो होइन, के के उहाँहरूको खुबीहरू थियो, त्यो खालको कुराहरू चाहिँ पढ्न पाइन्छ उहाँहरूको भनौँ न दाजुभाइ दिदीबहिनीकोबाट के के खालका मेमोरीहरू भने उहाँसँग काम गर्ने सहकर्मीहरू होइन, सहपाठीहरू, जस्तै मेरो बुवाले त अब क्याम्पसमा पढाउनु भएको भएर उहाँका विद्यार्थीहरू सबैले लेख्नुभएका लेखहरूबाट चाहिँ कसरी उहाँहरूले चाहिँ एउटा समाजमा भनौँ न एउटा प्राध्यापनको माध्यमबाट कसरी विद्यार्थीहरूलाई चाहिँ एउटा प्रभावित पार्न सक्नुभएको थियो होइन। अनि त्यस्तै गरेर प्राध्यापन मात्रै नगरेर अलिकति समाजसेवाहरू पनि गर्नुहुन्थ्यो, कसरी त्योबाट चाहिँ सबैको हृदयमा बस्न सफल हुनुभएको थियो। मेरो आमाले पनि त्यस्तै खालको काम अब पहिला मैले हजुरलाई भने जस्तै 19 वर्ष जति चाहिँ सेभ the children युकेमा काम गरेर पछि चाहिँ अमेरीका होइन सरी महिला सशक्तिकरण सहयोगी समाज भन्ने एउटा एनजिओ पनि चलाउनु भयो, त्यसबाट पनि निकै राम्रो कामहरू भएको थियो होइन।
हजुर।
त्यस्ता त्यस्ता कुराहरू उहाँहरूले भनौँ न अब अबका पुस्तालाई चाहिँ अलिकति प्रेरणा दिने खालका लेखहरू पनि त्यहाँ पढ्न पाइन्छन्। अनि त्यस्तै भनौँ न धेरै मेहनत गरेर निकाल्न खोजेको छौँ। त्यस्तै हुँदाहुँदै के के त्रुटिहरू त होला नि, तर हाम्रो लागि चाहिँ एकदम अमूल्य छ त्यो स्मृति ग्रन्थ। हजुर,
मैले 2-3 घन्टै समय लिन खोजेको थिएँ, तपाईँको व्यस्तताले आधा घन्टाभन्दा दिन सक्नु भएन होइन। त्यही पनि तपाईँको अहिले यो जेनजी आन्दोलन भएको छ, यो नेपाली जेनजीहरूलाई, नेपाली युवाहरूलाई अनि के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ अब दुःखद कुरा भन्नुपर्दा अब हुन चाहिँ जेनजीहरूले जुन मलाई एउटा पाटो छ कि अब यो भ्रष्टाचारको पाटोलाई चाहिँ अब किनभने अब हामीसँग एकदम फन्डै नभएको, पैसै नभएको त रहेन रहेछ नि त होइन। हाम्रो देशलाई एकदम पैसाले रोकेको होइन रहेछ। हामीले धेरै अब इभिडेन्सहरू, धेरै उदाहरणहरू देख्यौँ आन्दोलनको उसमा। भ्रष्टाचार एउटा मात्रै हामीले अब न्यूनीकरणै पनि भन्यौँ अहिले टाइम लाग्छ होइन, धेरै हदसम्म कम गऱ्यौँ भने पनि एउटा एकदमै राम्रो दिशा लिन्छ नेपालले होइन। तर जेनजीहरूले जुन सुरु गरे, कतिले त ज्यान पनि गुमाए, हामी सबै संयम भएर अब हामी सबै भनौँ न जेनजीलाई मात्रै त जिम्मा दिने, उनीहरूको त त्यो उमेर छैन नि त। अब नेतृत्वमा आउनुपर्ने भनेको त अलिकति परिपक्व भएकै व्यक्तित्वहरू आउनु पर्यो। अब चाहिँ उनीहरूको त्यो बलिदान, त्यो योगदान, जसले जे दोष लाए पनि केही त भयो नि त, परिवर्तन त आयो नि त। एक दिनमै उथल पुथल एक रातमै होइन, केही होस् भनेरै भएको त्यो त्यतिकै अराजकता ल्याउनुको लागि त गरिएको होइन। देशमा साह्रै नै भएन, त्यत्रो जनआन्दोलन आएदेखि अहिलेसम्म सबै पार्टीसँग निराश हुनुपर्ने स्थिति आयो नि त। त्यो भएर अब चाहिँ केही परिवर्तन आओस् भनेरै भएको जस्तो लाग्छ मलाई त्यो आन्दोलन, उनीहरूको बलिदान, उनीहरूको त्यो त्याग, त्यसको चाहिँ म एकदमै उनीहरूलाई चाहिँ प्रशंसा पनि गर्छु र त्यसको लागि श्रद्धाञ्जली पनि व्यक्त गर्छु जसले ज्यान गुमाए होइन। तर अब यसलाई नेगेटिभ बाटोतिर लानु भएन। यिनले के गर्न सक्छन् र, तोडफोड गरे गरे, अब जे भयो भयो, हुनु हुँदैन थियो, धेरै कुरा तोडफोड भएको छ, त्यो भनेको राम्रो होइन। तर त्योतिर जानुभन्दा पनि अब चाहिँ कसरी नयाँ नेपाल बनाउन सकिन्छ भने चाहिँ साँच्चै नै लागि पर्नुपर्छ है। साह्रै निराश भएको छ अब।
अनि तपाईँको कविताहरू यता होइन, तपाईँको रचनाहरू हामीले कहाँ पढ्ने, कसरी पढ्ने, नेपाली श्रोताहरूले होइन, उहाँहरूको प्रश्न हुनसक्छ, अनि त्यसको बारेमा केही बताइदिनु।
हजुर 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 हजुर। अब मैले धेरै सङ्कलन भएको छ मैले, तर मैले हजुरलाई अघि नै भने अलिकति मलाई त्यो कम्पाइल गरेर निकाल्न मन छ। धेरै कविताहरू भइसकेका छन् होइन। मैले फेसबुकमा चाहिँ अब विशेष गरी यो बुवा आमाको स्वर्गारोहण भएपछि मैले अलि धेरै लेखेँ जस्तो लाग्छ होइन। त्यो अहिले मेरो एकदम फेसबुकमा मात्रै सीमित छ र मैले लेखेर पनि राखेको छु। तर मेरो चाँडै नै मलाई एउटा सानो सङ्ग्रह निकाल्ने पनि इच्छा छ, त्यसपछि अवश्य पढ्न पाउँछु।
अहिले तपाईँको पहिला पुस्तकहरू यताउता निकाल्ने होइन, त्यो हुँदाखेरि अनि सबैले एकैचोटि अब सुन्न पाउनुहुन्न थियो।
हजुर हजुर
अहिले त तपाईँको विभिन्न युट्युबहरू छ होइन, अरू च्यानलहरू छ, त्यो मार्फत पनि श्रोताले तपाईँको सुन्न पाउँछन् कि त्यो सम्बन्धी के सोच बनाउनु भएको छ होइन।
हजुर हो
एउटा युट्युबमा राख्नु भने अहिले तपाईँले पुस्तक प्रकाशित गर्नु पनि उहाँको हातमा दिनुपर्छ, एउटा युट्युबमा च्यानल खोलेर राख्नु भने विश्वभरिका सबै नेपालीले जसलाई तपाईँको रुचि हुन्छ नि साहित्यतिर, अनि त्यतातिर सोच कस्तो बनाउनु भएको छ?
हजुर हो सबैसँग त्यो चाहिँ एकदमै हजुरले राम्रो भन्नुभयो। त्यो चाहिँ मैले सोचेको पनि हो, तर अब अहिले नगरिरहेको काम हो। तर मैले वास्तवमा किताब निकाल्नुभन्दा अगाडि चाहिँ त्यो नै एउटा युट्युब च्यानल बनाएर मैले मेरो कविताहरू पनि राख्छु होला। त्यो राम्रो आइडिया लागेको छ, गर्छु होला।
ल अहिले अब हामीसँग समय पनि छैन, त मैले सोध्न नसकेको हजुरलाई केही भन्न मन लागेको छ, केही छ भने त्यो भन्नुहोस् न।
हजुर त्यसो त केही छैन। हजुरलाई धेरै धेरै धन्यवाद होइन, मलाई यसरी अवसर दिनुभयो र मलाई विशेष धन्यवाद चाहिँ हाम्रो विमोचन कार्यक्रममा पनि हजुरको पनि एकदम ठुलो योगदान, ठुलो हाम्रो भनौँ न सहयोग रहेको थियो। पुरै हाम्रो लागि कहिले पनि बिर्सन नसक्ने खालको जुन दिन थियो त्यसलाई चाहिँ पुरै कभर गरेर हामीलाई सधैँको लागि एउटा मेमोरी बनाइदिनु भएको छ। यस्तो राम्रोसँग भिडियो बनाएर र सधैँभरि नै मैले हजुरबाट प्रेरणा पाएको छु, केही गर्नुपर्छ भन्ने चाहिँ रुचाउँछु। त्यही भएर हजुरलाई धन्यवाद र हजुरको प्रगतिको कामना गर्दछु।
नमस्कार, धन्यवाद।
धन्यवाद।